मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की।
नम्बरहरूबाट फोनहरू आउने, धम्कीहरू आउने भन्ने पनि भन्नुभएको छ तपाईँले।
म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो, त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो त्यो छुट्या छ। मैले अब दुख लाग्यो मलाई, अब यस्तो म त तमासा जस्तो भइसक्यो हो, जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्ने थाल्छ।
आफ्ताब आलमले को निर्देशनमा ट्र्याक्टरमा हालेर चाहिँ इँटा भट्टातिर लगिँदै थियो भनेर उहाँले प्रहरीमा पनि भन्नुभएको छ, त्यो कुरा अदालतमा पनि भन्नुभएको छ। भनेपछि त्यो घटनामा चस्मदित गवाह पनि छन्, त्यसपछि गएर घटनामा परेका पीडितमा पनि छन्। र अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो दिन घटना घटेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि देखाउँछ, कानुन व्यवसायको स्वतन्त्र संस्था भनिएको नेपाल बार एसोसिएसनको नि प्रतिवेदनले देखाउँछ। उच्च अदालतले घटना घटेको छैन भन्ने जुन आधार लिएको छ त्यो आधार कारण ठिक छैन, त्यसलाई चाहिँ उल्टी हुनुपर्छ, बदर हुनुपर्छ भनेर हामीले सर्वोच्च अदालतमा अबको एक हप्ताभित्र पुनरावेदन दर्ता गर्छौँ।
त थाहा भएछ नि त, त्यहाँ बम फाटेको छ, सबै मान्छे भनिरहेको थियो।
त्यस्तो केही सञ्चार माध्यममा तपाईँलाई नेपाल आउनलाई चाहिँ नदिनलाई फोनहरू जाने, धम्कीहरू आउने, नेपाल आएछ भने अन्य केसहरूमा फसाइदिन्छु भन्ने समाचारहरू आएको छ।
सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन।
आफ्ताब आलमले जानुभयो तपाईँको घरमा?
आफ्ताब आलमले त्यसको मान्छे गएर भनेको छ,
अपरिचित नम्बरहरूबाट फोनहरू आउने, धम्कीहरू आउने भन्ने पनि भन्नुभएको छ तपाईँले।
धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की,
भनेको तपाईँले पुलिसलाई बयान दिइसकेपछि आएको नेपालबाट पुलिस गयो तपाईँको घरमा, तपाईँको बयान लियो, त्यसपछि यो धम्की आएको।
भनेको छ, हजुर हजुर, धम्की आएको।
उच्च अदालतले छोडेको भन्ने खबर कहिले पाउनुभयो? इन्डिया हुँदा पाउनु
म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो, त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो त्यो छुट्या छ। मैले अब दुख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा हो, तर त्यस्तो मान्छे छुट्यो, अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो।
तपाईँलाई अहिले डर महसुस भइरहेछ कतै उहाँको कुनै मान्छेले अथवा कुनै कारणले तपाईँ मर्नुहुन्छ भने तपाईँ लागेको त्यस्तो डर छ तपाईँलाई अहिले पनि?
पछिल्लो समयमा तपाईँलाई काठमाडौँ आउन नदिन, रोक्न त्यस्तो केही प्रयास भएको महसुस गर्नुभएको छैन? अहिले जब तपाईँ यहाँ आएर मिडियाहरूसँग बोलिराख्नु भएको छ
होइन, त्यस्तो मलाई महसुस भएन कि मलाई रोक्छ कि मार्छ कि के गर्छ। मलाई
भनेको तपाईँलाई अहिलेको अवस्था पनि आफ्नो ज्यानप्रति चाहिँ अब डर छ।
अब डर भयो, अब डर भयो।
के छ अहिले शारीरिक अवस्था के छ अहिले पारिवारिक अवस्था?
मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन, तिमीलाई काम दिँदैन म, भगाइदिन्छ मान्छे। म त यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने, मलाई अब केही पनि देख्दैन मैले, कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो, जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्ने थाल्छ।
उपचार खर्च कसरी जुटाइरहनु भएको छ? अहिले कुनै त्यो पीडा बाँकी नै छ, के छ उपचार सुपचार कसरी गरिरहनु भएको छ?
त्यही कमाएर पैसा बाँचेर बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै घुम्ने।
जस्तो अहिलेसम्म कति खर्च गर्नु उपचार गर्नु?
3.5 लाख रुपियाँ खर्च भएछ आइसी।
अहिलेसम्म कसैले भेटे कि भेटेन तपाईँलाई? राजनीतिक दलका नेताहरू जस्तो यो केन्द्रमा भएका प्रदेशमै कसैले भेटेको छैन?
कुनै कुनै नेता भेटेको छैन सर, कसैले भेटेको छैन, 1 रुपियाँ पनि कसैले दिएको छैन।
सहयोग, आर्थिक सहयोग कतैबाट आएको छैन?
नेताहरूलाई के भन्न चाहनुहुन्छ त यहाँबाट?
अब के भने म नेताहरू उहाँलाई।
आलमको विषयमा तपाईँको धारणा के छ अन्तिममा भनिदिनु न, के गर्न आलमलाई चाहिँ त्यस्तो अदालतले जसरी सजाय दियो, सफल अब सम्मानित अदालतले दिएको कुरामा त हामी बस्न र तपाईँको आफ्नो व्यक्तिगत भनाइ चाहिँ के छ उहाँप्रति अथवा अदालतप्रति?
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छु, मेरो जिन्दगी बर्बाद भइसक्यो, मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।
अब कहाँ कहाँ जानुहुन्छ? अब जस्तो आउनु भएको छ, अब यो न्यायकै लागि भनेर आउनु भएको छ होइन, न्यायको अन्तिम सासम्म त लडाइँ जारी रहन्छ।
हजुर हजुर हजुर
अब के छ प्लान चाहिँ? अब एक्लो हुनुहुन्छ कि अथवा साथमा को छ, के छ, कसरी चाहिँ जानुहुन्छ? अब कहाँ कहाँ जानुहुन्छ,
हजुर।
कहाँ कहाँ न्याय कसलाई कसलाई भेट्ने
कसलाई कसलाई
न्यायको लागि कता कता
के छ?
यहाँ काठमाडौँमा चाहिँ के छ?
अब काठमाडौँमा त काम भेट्यो भने गर्ने, नभेट्यो भने घरमा जाने, के गर्ने अब। अगाडि पछाडिको के कुरा, त्यही दिन बम पड्क्यो, मलाई लाग्यो।
ए कति वर्ष अगाडिको कुरो हो?
त्यो धेरै दिन भइसक्यो, त्यति ध्यान छैन। इलेक्सन से एक दिन पहिला बम पड्क्यो।
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
पहिला इँटा बनाउने काम गर्थ्यो, अहिले घर बनाउने काम गर्छु।
यहीँ नेपालमै बसेर? नेपालमै हो तपाईँ बस्ने?
नेपालमै बस्छु, इन्डियामा बस्छु, जहाँ काम भेट्ने त्यहीँ जाने
ए, काम जता जता भेट्नुहुन्छ त्यतै त्यतै जानुहुन्छ। परिवारमा को को छ नि तपाईँको?
है।
परिवारमा को को छ?
परिवारमा आमा छ, बुवा छ, बुढी छ, छोरी छ,
एउटा छोरी मात्रै हो?
तिनवटा छोरी छ।
तिनवटा छोरी छन्। ए ओके।
त्यो अफ्ताब आलमहरूले तपाईँलाई केही भन्छ, के भन्छ?
अब त आलम त छुटिसक्यो, त्यसलाई छोड्नु भएन सरकारले, त्यसलाई काडाभन्दा काडा सजा दिनु पर्यो।
तपाईँलाई उसको भाइहरूले केही धम्की सम्की दिने धम्की
धम्की उसको भाइले मेरो घरमा गएर धम्की दिएछ, तिम्रो छोरा अब जान्छ, मेरो प्रति गवाही दिएछ, त्यो बाँच्दैन अब 2 साल 4 साल 5 साल जति बाँचेको छ बाँच्छ, तर अब बाँच्दैन।
तपाईँलाई त्यसो भनेको?
आमालाई भनेर गर्छ घरमा
तपाईँलाई त्यस्तो कहीँ कहीँ ठाउँ ठाउँमा आक्रमणहरू भएको छ? कुनै आक्रमणहरू भएको छ?
है।
कसैले पिट्न मार्न खोजेको छ तपाईँलाई?
है
कहाँबाट चाहिँ त्यो
होइन, त्यस्तो मार्ने त खोजेको छैन, तर यहाँ मेरो घरमा गएर त्यसको मान्छेले भनिरहेको छ, धम्की दिइरहेको छ कि तिम्रो छोरालाई जिउन दिँदैन, मारिदिन्छु।
धम्की दिइरहेको छ होइन? के भनेर धम्की दिइरहेको?
अब
तपाईँलाई मारिदिन्छु भन्छ।
तपाईँको यो घाउको उपचार चाहिँ गरिराख्नुपर्छ,
होइन, उपचार त अब गर्नु पर्दैन, तर त्यही घाममा काम हुँदैन, भारी काम हुँदैन।
गर्न पर्दैन? ए ओके। अँ।
उसले के उद्देश्यले बम पड्काएको थियो र त्यो बममा तपाईँ पर्नु भयो त केही थाहा छ तपाईँलाई?
अब के उद्देश्यले पड्काएछ त्यो त मलाई थाहा भएन, तर इलेक्सन से एक दिन पहिला बम पड्क्यो।
चुनावभन्दा एक दिन अगाडिको कुरो हो। तपाईँ जस्तै कतिजना घाइते छन्?
मेरो गाउँको दुईजना अझै घाइते छ त्यसमा, म तिनजना त्यहाँ काम गरिरहेको थियो आफ्नो दाजुभाइ मिलेर, त्यही तिनैजनालाई लागेको छ।
तिनजनालाई त्यो बमको छर्राहरूले लाग्यो होइन?
बमको छर्राहरू लाग्यो
त्यो बम चाहिँ कहाँ त्यही इँटा भट्टामै पड्केको थियो कि अन्त कतै?
होइन, घरमा।